लिङ्गीले कुटेर टाउकोमा हानेर गएर निकालेर लिएर आएको मैले होला दिनेश दाईको दोहोरीमा पुरै ब्याङ ब्याङ हानेर रहेछ नि ल। अनि सुन हरायो भने के रहेछ क्या, नक्कली सुन के, एउटा कानमा सुन रहेछ, नक्कली सुन लगाइरहेछ, एउटा झरेछ अनि एउटा चाहिँ कानमा रहेछ क्या। अनि पुलिसले पत्याउँछ, अनि त्यो यतापट्टिको सुन खोलेर दिएको लास्टमा नक्कली सुन रहेछ क्या। कम्ता कुटेका हुन्छ तेस्रो लिङ्गीहरूले त्यसलाई दोहोरीमा आम्मामामामामा कपालमा यसरी भोत्ल्याएर त्यो उसमा हाने रहेछ। सिसी क्यामेरा हेरेको थिएँ मैले पुरै के, चौकीमा गएर मैले निकालेको काँडाघारी चौकीमा गएर अझै रिपोर्टै त्यहीँ छ अझै पनि। नक्कली सुन देखाएर होइन, मेरो सुन ओरिजिनल सुन देखेँ। यो कानमा सुन लगाएपछि त दुइटै कि सक्कली लाइन्छ कि नक्कली लाइन्छ नि त दुईतिर होइन। त्यसको चाहिँ लास्टमा चाहिँ यता एक यहाँको सुन रहेछ, यहाँको सुन रहन्छ, अनि यताको झरेको रहेछ, अनि फेरि दोहोरीको साउले त्यो सुन टिपेर ल्याएर रहेछ क्या। अनि दोहोरीको साउले दिनेश दाइले लिएर आएछ, तिम्रो सुन यो होइन अरे क्या। अनि ठ्याक्कै मिलिरहेको त कान र त्यो कानको सुन के।
ए दाइ, यो कुकुर्नीलाई भनेर केही काम छैन। यो कुकुर्नी आफ्नो गल्ती नदेख्ने यो कुकुर्नी राँडी, यो काहीँ नभए कि नेपालको नम्बर 1 कबाडी हो। यसलाई भनेर के पनि काम छैन के दाइ तपाईँले।
होइन यसलाई मैले बहिनी कसम होला मन्जु बहिनी के गर्ने होला क्या यार यसको त मैले साइबर ब्युरोमा निवेदन दिएको छु, म तिमीलाई व्हाट्सएप के अरे यो उसमा पठाइदिन्छु पख न अहिले।
यो जति गरे पनि सुध्रिने, यसको यत्रो नाङ्गो भिडियो भाइरल हुँदा पनि यसलाई केही मतलबै छैन, इज्जतै नभएकी मान्छेसँग तपाईँले कुरा गरेर के काम भने यो नेपालको नम्बर 1 न यसको इज्जत छ न यसलाई बेइज्जतको डर छ के दाइ। तपाईँको त इज्जत छ नि त, तपाईँ त इज्जतिलो मान्छे हो नि त। यो कुकुर्नी साले रन्डी।
होइन यहाँ सुन न, त्यो सार्कीले होइन बिचरा त 10वटा मैले पहिला गएर मैले नाङ्गो भिडियो देख्दा नि के बिहा गरे होला क्या।
त्यो कुकुरलाई, त्यो कुकुर कहाँ जान्छ? गुहै सुँघ्न जान्छ के अरे, थाहा छ त हजुरलाई? गुको बास्नै मिठो हुन्छ कुकुरलाई।
त्यो त सही हो।
अनि तपाईँ जस्तो ब्रान्ड कहाँ हुन्छ त? सबै ब्रान्ड हुन्छन्।
म त बहिनी यस्तो हाँस उठ्यो, बाफ्रे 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 बाफ्रे, 10वटा त्यसको 10
त्यसले त्यो मिनाको स्टोरी, हाल्ने त्यसलाई के जरुरी छ भने के, त्यसलाई के जरुरी छ? त्यसलाई सबै कुरा पुगेको रहेछ, त्यो सबै आफ्नो जिन्दगीमा भरिपूर्ण रहेछ त। त्यो मिनाको भिडियो हालेर त्यसलाई भाइरल किन हुन पर्यो भने के त्यो राँडीलाई?
कसको स्टोरीमा फोटो हालेर?
मैले त स्टोरीमा हालेको रहेछ त्यसले, त्यो फेसबुकमा मैले देखाएको थिएँ। त्यो मिनाको भिडियो हाल्न पनि त्यसलाई के जरुरी छ भने के, त्यो आफै भाइरल छ त्यो राँडी दुनियाँसँग नाङ्गो भएर भिडियो हालेर। हामीसँग मसँग छ, मैले हालौँ भने अहिले पनि सक्छु, मसँग छ त्यसको नाङ्गो भिडियो। त्यो कति इज्जतिलो कुरा गर्ने हो भने
म हालिदिन्छु भोलि, म हाल्छु भोलि पख न, यसको भिडियो म हाल्छु भोलि।
त्यो बच्चालाई चाहिँ के पनि नभन्नु दाइ, म छोरी मान्छे हो, बच्चालाई चाहिँ बच्चा हो, त्यो आमाको दुःख बच्चालाई नदिनु। बच्चा त बच्चै हो, छोरछोरी भनेको तपाईँको छोरा र त्यो बाबु उस्तै हो। बच्चालाई चाहिँ के पनि नभन्नु।
यस्तो यहाँ सुन न, म यहाँ सुन न,
सक्नुहुन्छ भने त्यही राँडीलाई भन्नु के, त्यही राँडीलाई भन्नु, त्यसैलाई टर्चर दिनु।
यहाँ सुन न, यहाँ सुन खाते, यहाँ सुन न, खातेको घरमा चाहिँ त्यसको छोरो चाहिँ किन लगाएर राखेको कि क्या? म खाते हो।
अब त्यसको काहीँ अप्सनै छैन त, अब माया गर्ने जहाँ हो त्यहीँ राख्ने हो, अप्सन भए भए त राखिहाल्थेँ। त्यही पनि त्यो बच्चालाई चाहिँ त्यस्तो नभन्नु दाइ, मलाई त्यो बच्चालाई भनेर चाहिँ अलिकति नराम्रो लाग्यो, किनभने बच्चा त बच्चा बिचरा, त्यसलाई के थाहा छ भने के बच्चालाई।
हिजो के भन्छ थाहा छ, मामा म मम्मीलाई सरी भन्न लाउँछु, मलाई केही नभन्नु रे। मलाई थाहा छैन भन्छ, भोलि तेरो नागरिकता बनाउने बाउ चाहिन्छ।
मैले हेरेको थिएँ आज दिउँसो त्यसको लाइभ मैले हेरेको थिएँ, मैले सुनेको थिएँ। तपाईँले के पनि नभन्नु त्यसलाई, त्यो देविकालाई जे भन्नुहुन्छ भन्नु, त्यो बच्चालाई चाहिँ के पनि नभन्नु बिचरा, त्यो बच्चालाई चाहिँ केही नगर्नु है दाइ, यो मेरो कुरा हो। यो बच्चालाई चाहिँ के पनि नभन्नु, बच्चा त बच्चै हो। तपाईँको छोरा र त्यो त्यसले हिजो के भने लाइभमा भने तपाईँको छोरीलाई भालु भने के, त्यो राँडीको मसँग रेकर्डै छ, कुनै दिन म हालिदिन्छु होइन। त्यसले भनी त्यो बिचरा 12 वर्षको मेरो छोरी सँगैको बच्चालाई त्यसले कसरी भालु भने के हिजो, त्यो राँडी त्यो आफू भालु भएर हिँड्या थाहा छैन। त्यसको छोरालाई चाहिँ तपाईँले के पनि नभन्नु, किनभने भान्जा हो, भान्जा भनेको गाईको बाछा जत्तिकै हो, धर्म हुन्छ दाइ। तपाईँलाई त आज तपाईँलाई भएन भोलि हुन्छ। त्यो बच्चालाई चाहिँ के पनि नभन्नु। त्यो राँडीले हिजो कसरी भने तपाईँको छोरीलाई भालु भने क्या मैले मसँग रेकर्ड राखेको छु मैले।
होइन, यसको त यसलाई त मैले गौशालामा र उसमा दुई ठाउँमा केस गरेर आएको छु। अब यो राँडी यो भालु यसको त मैले 12 बजाउँछु पखन।
यसले हिजो बोलेको शब्द सुनेर त्यो तपाईँको छोरीलाई बिचरा 12 वर्ष मेरो छोरीसँगैको मान्छेलाई यसले भालु भने कि यो राणीलाई केही कुरा चित्त बुझाएन। तपाईँ त छोरा मान्छे हो, एक दुई शब्द गलत बोल्नु होला रिसको झोकमा, मैले त्यो बुझेँ थाहा छ होइन। छोरी मान्छेले के भने त भने त्यो बच्चालाई 12 वर्षको बच्चाले भालु राणीले मलाई अहिले दिउँसो त्यहाँ कमेन्ट गरेको मलाई यहाँ म्युट गरेँ, मैले सुनेको त्यो राणीले बोलेको।
के भयो भाइ?
होइन, एउटा भालु कराई क्या, एउटा भालु।
ए ऊ अलि भालु मलाई थाहा छ।
के हुने दाइ त्यो कतारको एउटा राणीलाई तलाउनु पर्यो नेपाल ल्याएर।
त्यो उहाँले के गरे त्यो उता त्यो के भन्ने त्यस्ता मलाई सडेकोलाई
कतारवाली भालु क्या अहिले त 50 रुपियाँमा सोधिरहेछ कतारमा
त्यो भालुले
कुरा चाहिँ गर्नु।
50 रुपियाँमा।
अनि त्यो तिम्रो बच्चाले कसले छोरीलाई कसले के भन यार, मैले बुझ्नै पाइनँ त्यो होइन। म एकैछिन गएको थिएँ हल्का, त्यतिखेर बिजी भएँ। के भन्दै थिएँ तिम्रो?
छोरीलाई त हिजो त 12 वर्ष बिचरा मेरो छोरीसँगैको छोरीलाई भालु, तेरो छोरी भालु, तेरो छोरी भालु भनेर 10 चोटि भने कि त्यसले, 10 चोटि भने कि त्यसले, मसँग रेकर्डै छ यहाँ।
ए त्यस्तो भनेको ए के भने मैले त्यो त बुझ्नै पाइनँ राम्रोसँग। सडेको आयो
त्यो बच्चालाई बिचरा मेरो छोरीको उमेरलाई त्यो छोरा उसको छोरा छ अरे, उसको छोरालाई त भन्यो नि केही फरक पर्दैन अरे, उसको छोरा बलियो अरे, छोरीलाई भन्न हुन्छ अरे। त्यो राँडी चाहिँ के रहेछ र त्यो राँडी त्यो बच्चालाई त्यस्तो भन्ने।
म त्यसको पखना यो को रहेछ यो पदम भने भरत दाई बिचरा भान्जालाई केही नभन।
त्यो बच्चालाई चाहिँ केही नभन्नु दाइ, यो चाहिँ मेरो रिक्वेस्ट हो दाइ। बच्चा त बच्चा हो कि त्यो राँडीले
छोडिदेऊ क्या मेरो छोरीलाई, मेरो 11 वर्षको छोरीलाई भालु भन्छ भने त रन्डीको छोरालाई चाहिँ कि मेरो चाहिँ घरमा राख्नुपर्छ त? ए बिन्दास तँ आएर कमेन्ट नगरे, तँ मुजी पनि गतिलो छैन बुझिस्?
होइन। अब त्यस्तो यो विकास पनि मान्छे त हो रहेछ, डेन्जर रहेछ, म त हिजोदेखि थाहा पाएँ।
तँलाई मुजी कमेन्ट गर्छ तँलाई पर्छ, तँलाई मुजी ब्लक हानिदिन्छु मैले, तँलाई म ब्लक हान्छु बुझिस्? मा कसम मुजी आएर कमेन्ट नगर।
बिन्दास पनि हो रहेछ मान्छे त।
होइन। यिनीहरूलाई भने कोही बात नै होइन, केटाकेटीले भन्ने हो त। केटाकेटीले के गरेको के थाहा उनीहरूलाई बिचरा भयो। उनीहरू भनेको अहिले अलिकता उनीहरू त्यस्तो भन्ने हो त। म पनि दिनमा त्यहाँ सुनेको क्या, त्यहाँ उनीहरू के अरूले भन न, केटाकेटीले भन्ने
ए भाइ यहाँ सुन्नु न, मैले एउटा कुरा के, ए भाइ यहाँ सुन्नु न, के हो भने अब देविकाको छोरा त छोरा मान्छे भयो, भरत दाईको छोरी त छोरी मान्छे हो नि त, भोलि बिग्नु पर्दैन भने के त्यो राइडले के सोचेर भने कि के त्यस्तो
त्यही त भने।
त्यो मुजी भालु हो क्या बहिनी, त्यो भालु नेपालको टप भालु हो क्या त्यो त।
बिचरा त्यो बच्चालाई ल त म भरत दाईलाई अहिले मैले अघिदेखि के भनेको छु भने भान्जालाई के पनि नभन्नु, बच्चा बच्चै हो बिचरा, बुद्धि पछा छैन, मेरो मम्मीलाई के पनि नभन्नु, सरी भन्न लाउँछु है मामा भनेर भन्यो। अहिले दिउँसो मैले लाइभ सुनेको थिएँ, हेरेको थिएँ। त्यस्तो भन्ने बच्चाले त्यो बच्चाको दिमागमा कति असर पर्यो।
सरी भन्न आउँछु।